म दरेश यादव, जसपा पार्टीबाट औरही नगरपालिकामा मेयरको लागि म आकांक्षी छु।
दर्शकहरू, सुन्दर नेपाल डटकममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। विशेष त तपाईले आज को अतिथि हुनुहुन्छ भन्ने जानकारी पाइसक्नु भएको छ। लामो समय सामाजिक क्षेत्रमा आफ्नो जीवनयापन बिताएसँगै अहिले राजनीति क्षेत्रमा सक्रिय रूपमा रहनुभएका र भ्रष्टाचार मुक्त राष्ट्र समुन्नत समाजको सपना देख्नुभएका र भ्रष्टाचारको विरुद्धमा आवाज उठाएर जनताको तन मनमा बस्न सफल हुनुभएका महोत्तरी जिल्लाको औरही नगरपालिका वडा नम्बर 2 मा बसोबास गर्नुहुने दरेश यादव, जो जसपा पार्टीको पूर्व केन्द्रीय सदस्य र अहिले अब आउने स्थानीय निर्वाचनमा जसपाको तर्फबाट म नगर प्रमुखको, औरही नगरपालिकाको नगर प्रमुखको आकांक्षीको रूपमा रहेको छु भनेर उहाँले भनिरहँदा विशेष त उहाँ नगर प्रमुखको रूपमा किन आउन चाहनुहुन्छ? उहाँले नगर प्रमुख यदि भएको अवस्थामा औरही नगरपालिकाले कस्तो मुहार फेर्नेछ त? के वास्तवमा जनताले उहाँलाई नगर प्रमुखको रूपमा रुचाउलान् वा नरुचाउलान्, भोट देलान् वा नदेलान्, के छ सम्भावना? आज दरेश यादवसँग रहेर म विशेष त कुराकानी गर्छु। यो कुराकानीलाई तपाईँले पक्कै मन पराउनुहुन्छ भन्ने अपेक्षा मैले लिएको छु। दरेश सर, यहाँलाई सुन्दर नेपाल डटकममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
उमेरले कति वर्षको हुनुभयो?
उमेर मेरो अहिले 47 वर्ष पुगिरहेछ।
47 वर्षको उमेरमा आएर तपाईँलाई नगर प्रमुख हुने इच्छा जागिरहेको छ, हैन?
हजुर हजुर।
जसपा पार्टीबाट नगर प्रमुखको रूपमा तपाईँ आउने चाहना राखिरहनु भएको छ, आकांक्षा राखिरहनु भएको छ। पार्टीले दरेश यादवलाई पत्याउला, टिकट देला?
सबभन्दा पहिले अहिलेको अवस्थामा जसपा पार्टीमा रहेर काम गरिरहेको छु र औरही नगरपालिकाभित्र जनताको जीवन स्तरमा कसरी सुधार ल्याउन सकिन्छ र जनतामा भएको व्याप्त कमी कमजोरी र अहिलेको वर्तमान अवस्थामा स्थानीय सरकारबाट जुन सेवाग्राहीलाई सेवा प्रवाह हुनुपर्ने हिसाबले नभएको अवस्थामा जसरी मैले अहिले औरही नगरपालिकाभित्र कसरी जनताको आर्थिक अवस्थालाई सुधार गरेर जनताको जीवन स्तरलाई कसरी परिवर्तन गर्न सकिन्छ भन्ने हिसाबले मैले काम गरेको आज करिब करिब 4 वर्षदेखि सक्रिय रूपमा मैले काम गरिरहेको छु र मेरो कामको गराइले गर्दा पनि पार्टीले मूल्याङ्कन गर्नुभन्दा पनि हाम्रो विचारमा के छ भने लोकतन्त्रमा जनता सर्वोपरि हुन्छ, जनताको भावनाको कदर हुनुपर्छ र जनताले चाहेको मान्छेलाई टिकट दिनुपर्छ भन्ने भनाइ हामी आफ्नो पार्टीभित्र राखिरहेको अवस्था छ। त्यसकारण मलाई विश्वास छ कि जुन तरिकाले अहिले यो औरही नगरपालिकाभित्र जुन व्यतिथि, कमी कमजोरी वा जुन अहिले समाजमा भइरहेको व्यापक कमी कमजोरीको विरुद्धमा जसरी दरेश यादवले आवाज उठाइरहेछ, त्यो आवाज सुनेर त्यसको अवस्था हेरेर जनताले भोलिको दिनमा दरेश यादव जस्तो मान्छे यो नगरमा चाहिन्छ भन्ने किसिमको भावना जनताभित्र जागिरहेको अवस्था छ। त्यो मैले महसुस गरिरहेको अवस्था छ। चाहे विगत अहिले अघिल्लै फेरि अहिले कोरोना भाइरसको दोहोरो लहर सुरु भएको छ। पहिलोचोटि कोरोना भाइरस आउँदाखेरि जनताको बिचमा सबभन्दा पहिला जनचेतना जगाउने उद्देश्यले जनतालाई कोभिड-19बाट बचाउनुपर्छ भन्ने उद्देश्यले जनताको बिचमा घर दैलोमा गएर जनचेतना जगाउने हिसाबदेखि लिएर वा नगरमा भएको व्यतिथि भ्रष्टाचारको विरुद्धमा आवाज उठाएर भ्रष्टाचार रहित समाजलाई कसरी अगाडि बढाउन सकिन्छ र जनताको पैसा जनताको हितमा कसरी खर्च गरेर जनताको जीवन स्तर वा सामाजिक रूपमा, आर्थिक रूपमा वा सामाजिक के अरे सांस्कृतिक रूपमा जनताको आमूल परिवर्तन कसरी गर्न सकिन्छ भन्ने उद्देश्यले जुन तरिकाले मैले काम गरिरहेको छु, त्यसकारण मलाई जनताप्रति भरोसा छ र जनता
ठ्याक्कै म आउँछु दरेश सर, त्यो प्रसङ्गमा पनि आउँछु। अहिले एउटा कुरा भनिदिनुहोस्, दरेश यादवको राजनीतिक अनुभव के छ र कहिलेबाट यहाँले राजनीति सुरु गर्नुभयो, त्यो पनि जनतालाई अलिकति सेयर गरिदिनुहोस् न।
अनि राजनीति अनुभवको कुरो जहाँसम्म छ, सबभन्दा पहिले हामी 46 सालमा प्रजातन्त्र ल्याउने देखि सबभन्दा सक्रिय भूमिकामा राजनीतिमा सक्रिय भएको 46 सालदेखि हो। देशमा प्रजातन्त्र ल्याउनलाई देशमा आन्दोलनको सुरुवात भयो र त्यो आन्दोलनको सक्रिय रूपमा औरी त्यति बेला तत्कालीन औरहीबाट अहिले औरही नगरपालिका भनौँ, तत्कालीन औरहीबाट सबभन्दा पहिला गाविसबाट सबभन्दा पहिला आन्दोलनको नेतृत्व गर्ने मान्छे दरेश यादव थियो र सक्रिय रूपमा प्रजातन्त्र ल्याउनलाई लागे र प्रजातन्त्र ल्याउन सफल पनि भयौँ।
औरही गाविस थियो।
त्यस पछाडि हामी त्यति बेला 10 कक्षामा अध्ययनरत थियौँ। 10 कक्षा पास गरिसकेपछि 48-50 मैले इन्टरमा गएर राराबा क्याम्पसमा एडमिसन लिएँ र त्यति बेला क्याम्पसको राजनीतिबाट मैले सुरुवात गरेँ र क्याम्पसको राजनीतिमा सक्रिय रूपमा त्यति बेला विद्यार्थीको काममा मैले लागिसके पछाडि विद्यार्थीले 50-52 को युनियनमा मलाई मेम्बर के अरे युनियन मेम्बरको रूपमा चुनावमा पनि जितायो र त्यो जिताइसके पछाडि म सक्रिय रूपमा त्यति बेलादेखि अहिलेसम्म राजनीतिमा सक्रिय नै छु।
दरेश सर, भ्रष्टाचारको सवाल तपाईँले सुरुमै उठाइरहँदाखेरि भ्रष्टाचार विरुद्धको आन्दोलन पनि गर्नुभयो औरही नगरपालिकामा, तालाबन्दी पनि भयो होइन?
हो हो,
के देख्नुभयो त तपाईँले? भ्रष्टाचार के वास्तवमा औरीमा बढेको हो र तपाईँले तालाबन्दी गर्नुभयो कि यत्तिकै गर्नुभयो?
यहाँ अहिले पनि तपाईँहरूले बुझ्नुहोला, सबभन्दा पहिला अहिले औरही नगरपालिकामा अहिलेसम्मको कुरो म गर्छु, जति पैसा यसले प्रत्येक आर्थिक वर्षमा नेपाल सरकारद्वारा जुन बजेट विनियोजित हुन्छ त्यो बजेटमा पैसा चरम दुरुपयोग भएको अवस्था छ। जबकि नेपाल सरकारले औरही नगरपालिका घोषणा गर्यो, ठिक छ, मापदण्ड बिना नै घोषणा गरिदियो, तर सरकारको लक्ष्य के थियो भने सरकारद्वारा जुन वर्षेनी बजेट विनियोजन भएर आउँछ त्यो बजेटबाट नगरपालिकामा भएको मापदण्डहरूलाई पुरा गरेर नगरपालिका एउटा सहर उन्मुख होस्। तर यो आज 4 वर्ष बितिसक्यो, 4 वर्ष बितिने अवस्था बजेट खर्च हुँदैछ, तर औरही नगरपालिकालाई यसो 1 देखि 9 नम्बर वार्डसम्म हेर्नुभयो भने कहीँ सहरीकरणको अवस्था छैन, बिना पूर्वाधार विकास निर्माणको काम भइरहेको अवस्था छ।
तर मेयर साहब भनिरहनु भएको छ कालो पत्रे पनि हुन्छ, आरसीसी पीसीसी ढलान भइसकेको छ, स्कुलको अवस्था पनि राम्रो बनाएको छु, मैले जतिको विकास त कुनै नगरपालिकामा नगर प्रमुखले गरेकै छैन भन्नुहुन्छ नि त।
त्यो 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 उहाँको भनाइ होला, तर त्यो कुरामा मैले के भन्छु भने अहिले एउटा सार्वजनिक बहसको रूपमा सार्वजनिक ठाउँमा जनतालाई पनि राखौँ, हरेक पार्टीको प्रतिनिधिलाई राखौँ र त्यहाँ डिबेट गरौँ। आफ्नो मनले मैले यति गरेछु भनेर भन्ने अवस्था छैन, जनता हेरिरहेको छैन। अहिले 4 वर्षको अवस्थामा झन्डै 1.25 अर्ब रुपियाँ खर्च औरही नगरपालिकामा भइरहेको अवस्था छ। त्यो 1.25 अर्ब अनुसारको काम पनि हुनु पर्यो नि, कहाँ भएको छ र विकास? ठिक छ, कहीँ कहीँ ढलान भएको छ, तर त्यो ढलान भन्दा पनि सहर उन्मुख बनाउनलाई, नगरपालिकालाई सहर बनाउनलाई पहिला विकास गर्नुभन्दा पहिला त्यो पूर्वाधारहरू के के चाहिन्छ? अहिले अब सडकमा ढलान गरिदिए पुग्छ, त्यहाँ नाला चाहिएन। सहर बनाउनलाई अहिलेको लगानी कमसेकम भयो भने त्यसको पुस्तो पुस्ता कसरी सदुपयोग हुन्छ त्यो तरिकाले विकास निर्माण हुनुपर्छ। तर
साँच्चै विकास नभएको हो कि 4 वर्षको भित्रमा, वा दरेशजीको आफ्नो पार्टीको व्यक्तित्व नभएर आलोचना गर्नुभएको हो, के हो वास्तवमा?
होइन, साफै विकास भन्दा पनि पैसा अनुसार विकास भएको छैन, पैसा अनुसार अपेक्षाकृत विकास भएको छैन।
बजेट सदुपयोग भएन तपाईँको भनाइमा?
त्यसमा डिबेट गर्नलाई जनताको बिचमा समीक्षा गर्नलाई तयार होस्। मैले नै आवाज उठाइरहेको छु। विगतमा पनि मैले एउटा प्रस्ताव दर्ता गराएको छु कि अहिलेसम्म भएको कामको समीक्षा जनताको बिचमा हुनुपर्छ। कहिले तयार हुन चाहनुहुन्न अनि भन्नुहुन्छ मैले जतिको विकास गरेको छुइनँ, कसले गरेको छ? त्यो त जनताले फिल गर्नु पर्यो नि, जनताको बिचमा समीक्षा हुनु पर्यो नि। भ्रष्टाचार रहित विकास निर्माणको काम हुनुपर्छ भन्ने भनाइ हाम्रो हो। सुरुदेखि नै मैले भ्रष्टाचारको विरुद्धमा आवाज उठाइरहेको छु। अहिले पनि तपाईँलाई एउटा विगतकै कुरो गरौँ, के अरे कोभिड-19मा कति बजेट खर्च भएको छ त्यो आजसम्म सार्वजनिक भएको अवस्था छैन। के अरे विकास निर्माणको अब स्वास्थ्यमा, कृषिमा कुनै उपलब्धि देखिया छैन।
यहाँले जसरी भ्रष्टाचारको आवाज उठाइरहँदाखेरि नगरमा पालिकामा गएर तालाबन्दी गरिरहँदाखेरि त्यो उपलब्धि भयो कि भएन?
यहाँले उठाएको आवाज
उपलब्धि त खासै भएको छैन हेर्नुहोस्, तर पनि एउटा खबरदारीको रूपमा मैले आवाज उठाएको छु, बेला बखतमा मिडियामा बोलेकै छु। त्यसकारण उपलब्धि खासै भएको छैन। अहिले पनि भ्रष्टाचार व्याप्त रूपमै छ र मैले एउटै कुरा कि जति पनि नेपाल सरकारले पैसा दिए पनि यदि भ्रष्टाचार रहित काम भएन भने त्यो यो नगरपालिका उभो लाग्दैन। र त्यसको एउटा अर्को प्रमाण म दिन्छु। तपाईँले भनेको कुरा मैले त्यतिकै बोले होइन, म एउटा अर्को प्रमाण दिन्छु। जबकि नेपाल सरकारले बजेट विनियोजन गर्दाखेरि नगरपालिकामा बजेट दुईटा आधारले दिन्छ, एउटा त्यहाँको स्थानीय स्रोत साधन वा स्थानीय आम्दानी कति छ र अर्को हामीले दिएको भनेको नेपाल सरकारले दिएको बजेटको सदुपयोग कति भएको छ, त्यसको आधारमा वर्षेनी बजेट लाई बढोतरी हुने हो।
त्यो क्यालकुलेसन हुने गर्छ।
यदि यो नगरमा नेपाल सरकारको पैसाको सही सदुपयोग भएको भए गत आर्थिक वर्षमा 12-12 करोडले रुपियाँ कसरी घट्न गयो, जबकि बढ्नु पर्ने नि। 12 करोड रुपियाँ गत वर्षमा घटेको छ। त्यो पैसा घट्नु भनेको जनताको पैसा घट्नु हो नि। आज एउटा उदाहरणमा दिन्छु, एउटा 12 करोड एउटा यो औरही नगरपालिकाभित्र 3वटा गाविस, साबिक 3वटा गाविस र एउटा अर्को खोपी गाविसको 2-3वटा वार्ड मिलाएर जम्मा नगरपालिकाको क्षेत्र कायम गरेको छ। यदि साबिक एउटा गाविसमा 12 करोड रुपियाँ लगाइदिनु भयो भने त्यो गाउँ सहर बनिहाल्छ। त्यो गाउँमा भएको इन्फ्रास्ट्रक्चरहरूको विकासमा कुनै कमी रहँदैन। तर एउटा आर्थिक वर्षमा 12-12 करोड रुपियाँ घट्नु भनेको यो जनतालाई सिधै नगरपालिकालाई असफल गर्नतिर लाने हो। तर दावा गर्नुहुन्छ म जत्रो के अरे विकास गरेको छैन। म त आग्रह गर्न चाहन्छु कि सार्वजनिक बहस होस्, जनताको बिचमा जनतालाई एउटा सार्वजनिक थलोमा जुटाओस् र जनताको चित्त बुझ्दो जवाब दिनु पर्यो, काम भएको कामको समीक्षा हुनु पर्यो। यो कुरा मैले बारम्बार उठाउँदाखेरि त्यो पन्छिरहनु भएको छ, तर भन्नुहुन्छ कि मिडियामा म जतिको विकास प्रेमी कोही होइन।
दरेश यादव यदि औरही नगरपालिकाको नगर प्रमुख बनेको अवस्थामा चाहिँ के भ्रष्टाचार मुक्त समाज बन्ला?
दरेश यादव सबभन्दा पहिला भ्रष्टाचारको आवाज उठाउने मान्छे, भ्रष्टाचार रहित समाजको विकास र नेपाल सरकारले नगरपालिका घोषणा गरेको हिसाबले नगरपालिकामा के अरे चाहिने पूर्वाधारहरू र नगरपालिकामा भएको जनताको जीवन स्तरलाई कसरी आमूल परिवर्तन गरेर जनताको समस्यालाई कसरी पार लगाउन सकिन्छ त्यसमा मैले एकदम सटिक रूपमा लागेको छु। र म व्यक्तिगत लेभलबाट पनि मैले यदि पार्टीले मलाई यदि आकांक्षी बनायो, त्यति बेला भनौँ न प्रत्याशी बनायो भने मैले आफ्नो एउटा रोड म्याप दिन्छु कि म आएपछि यो गर्छु। र मैले भ्रष्टाचार नै सबभन्दा विकासको लागि सबभन्दा ठुलो रोग हो। जबसम्म भ्रष्टाचार रोकिँदैन तबसम्म नेपाल सरकारले जति पैसा दिए पनि विकास लक्ष्य
भनेपछि दरेश यादवले मेयरको कुर्सीमा बसिसके पछाडि जनताकोबाट एक रुपियाँ पनि नखाने,
एकदमै नखाने।
सेवा सुविधा लिने कि नलिने?
सेवा सुविधाको कुरो हेर्नु, सेवा सुविधाको कुरो त अब नेपाल सरकारले दिएको सुविधा यदि 10 to 5 हामी त्यसैमा लाग्छौँ भने हाम्रो पनि केही दैनिक आवश्यकताहरू हुन सक्छ। त्यसकारण नेपाल सरकारले प्राथमिक रूपमा दिएकोलाई त लिनै पर्छ आवश्यकता अनुसार।
आवश्यकता अनुसार प्रयोग गर्ने।
तर एउटा कुरा तपाईँलाई म के आग्रह गर्न चाहन्छु भने दरेश यादव नेपाल सरकारले दिएको पैसा जनताको पैसा हो, त्यो पैसालाई जनताको हितमा कसरी खर्च गर्न सकिन्छ र जनताको जीवन स्तरलाई कसरी सुधार गर्न सकिन्छ, गरिब जनतालाई दुई छाक टार्नलाई कसरी त्यो पैसा प्रयोग गर्न सकिन्छ, जनताको आर्थिक अवस्था कसरी सुधार गर्न सकिन्छ, जनताको छोराछोरीलाई कसरी शिक्षा स्वास्थ्य र घाँस बाँस कपासको ग्यारेन्टी गर्न सकिन्छ, त्यसमा भिगेर काम गर्नलाई तयार छ। र त्यही उद्देश्यले मैले व्यक्तिगत तौरमा आफ्नो जीवनमा वा आफ्नो लाइफमा मैले जे गरे गरे, तर अब यो नगरमा यो नगरपालिकाको जनताको एउटा पनि दुःख हुँदैन, जनता एकदम कसरी सुखी हुन्छ त्यो उद्देश्यले काम गर्न आएको हो म।
दरेश यादवलाई जनताले किन भोट दिने, किन मेयर बनाउने, बनाएर के फाइदा छ जनतालाई?
होइन, जनतालाई दरेश यादवलाई किन दिने भन्दा पनि जनतालाई हामीले आएपछि यो औरही नगरपालिकामा नेपाल सरकारले जनताको लागि दिएको बजेटलाई सदुपयोग गरेर जनताको जीवन स्तरलाई कसरी माथि उकास्न सकिन्छ, जनताको छोराछोरीलाई राम्रो शिक्षा कसरी दिन सकिन्छ, राम्रोसँग स्वास्थ्य कसरी दिन सकिन्छ र प्राय औरही नगरपालिकामा किसानहरू बढी भएको नगरपालिका हो। कृषिमा कसरी क्रान्ति ल्याउन सकिन्छ, कृषिको खेत खेतमा कसरी सिँचाइ पुर्याउन सकिन्छ, हरेक किसानको उपजको बजारसम्म कसरी पुर्याउन सकिन्छ, उसको उचित भाव कसरी दिलाउन सकिन्छ, त्यो उद्देश्यमा काम गर्नलाई दरेश यादव नगरपालिकामा काम गर्न आएको हो। र दरेश यादवले यदि जनताले मौका दियो भने त्यसको फिल 2 वर्ष 3 वर्षभित्रै गर्न थाल्छ कि जनताले राम्रो नेतृत्व मैले चुनेको हो र हाम्रो पक्षमा काम गर्ने नेतृत्व मैले चुनेको छु र नेपाल सरकारले दिएको पैसा हाम्रो हितमा खर्च गरिरहेछ भन्ने किसिमको भावना जनतालाई देख्ने गरी मैले 2 वर्षभित्रै काम गर्न मसँग रोडम्याप छ, मसँग भिजन छ। त्यो भिजन मैले आउने बेलामा यदि पार्टीले प्रत्याशी बनायो भने त्यति बेला मैले सार्वजनिक गर्छु, एकदमै गर्छु म त्यति बेला।
प्रस्तुत गर्नुहुन्छ त्यतिखेर
म अहिलेदेखि अध्ययन सुरु गरिसकेको छु,
जनताको लागि तपाईँ मरिमेटेर काम गर्नुहुन्छ होइन?
गरिरहेको छु।
दरेश सर, हुन त तपाईँ चाहनुभयो भने सहर केन्द्रित पनि बन्न सक्नुहुन्छ, सहरमै बसेर पनि तपाईँले आफ्नो सुख शैलीको जीवन बिताउन सक्ने अवस्था तपाईँले बनाउनु भएको छ होइन?
हजुर,
तर तपाईँले गाउँमै बसेर काम गरिरहँदाखेरि वास्तवमा दरेश यादवलाई रुचाउने जुन जनताको चाहना, जुन जनताको चाहिँ दरेश यादवले गरेका कामहरूदेखि जनता सन्तुष्ट छन् त?
बडा राम्रो क्वेसन गर्नुभयो। सबभन्दा पहिले मैले वास्तवमा सहर केन्द्रित भइसकेका थिएँ, तर मलाई के फिल भयो भने म मात्रै एउटा सहर केन्द्रित भएर भएन, म जुन गाउँ जुन ठाउँबाट हुर्केको छु त्यहाँको जनताको जीवनस्तरलाई कसरी सुधार गर्न सकिन्छ र त्यहाँ कसरी सहर बनाउन सकिन्छ भन्ने उद्देश्यले मैले काम गर्न आएको हो। त्यसकारण के अरे पूर्वाधार बनाउनलाई सरकारले पर्याप्त मात्रामा बजेट दिन्छ, त्यो बजेटको सही सदुपयोग भयो भने सहर बनाउनलाई कुनै गाह्रो छैन, एकदमै बन्छ।
त्यो सहरी बन्छ।
नगरपालिका भनेकै सहर हो। हामीले हाम्रो बुझाइ पूर्व पहिला नगरपालिका घोषणा हुँदाखेरि पहिला नै मापदण्डको कुरोहरू जस्तै एम्बुलेन्सको कुरो भयो, दमकलको कुरो भयो वा आपद विपदमा आइपर्ने समस्यालाई कसरी समाधान गर्न सकिन्छ त्यस किसिमको इन्फ्रास्ट्रक्चरहरू पूर्वाधारहरू कसरी तयार गरेर शिक्षा स्वास्थ्य नगरमा कसरी उपलब्ध गराउन सकिन्छ, यो सबै पूर्वाधार भएको ठाउँलाई नगरपालिका घोषणा गरिन्थ्यो। तर विगतमा देशमा नयाँ व्यवस्था आयो, नयाँ शासकीय स्वरूप आएपछि नेपाल सरकारले नगरपालिका घोषणा गर्यो, तर नगरपालिका घोषणा गरिसके पछाडि बजेट दियो र त्यो बजेटले आफ्नो पूर्वाधार आफै तयार गर, आफ्नो गाउँ आफै सहर बनाऊ भनेर उद्देश्यले नेपाल गभर्मेन्ट बजेट दिन थाल्यो। तर त्यसको सदुपयोग अहिलेको आउने जनप्रतिनिधिबाट राम्रोसँग भएन। त्यसकारण अहिलेसम्म औरही नगरपालिका विकासोन्मुखको अवस्थै मैले देखिरहेको छुइनँ। विकसित औरही नगरपालिका विकसित हुने त अर्को कुरो हो, पहिले विकासशील बनाउनलाई विकासोन्मुख गर्नलाई पनि भएको सोच अहिले मैले देखिरहेको छुइनँ।
फेरि अधिकांश वडा अध्यक्षज्यूहरू त तपाईँहरूकै पार्टीबाट नेतृत्व गर्नुहुन्छ।
होइन, पार्टीबाट नेतृत्व गर्नुहुन्छ एकदम सही कुरो हो, तर भयो के अहिले मलाई सिधा भन्नुहुन्छ भने अहिलेको हेर्नुहोस्, सबभन्दा हाम्रो दुईटा कुराले मैले यो नगरमा आवाज उठाइरहेको थिएँ। एउटा भ्रष्टाचार मुक्त समाज वा भ्रष्टाचार मुक्त विकास निर्माण, अर्को कुरो सम्मान र संस्कारको राजनीति सुरुवात हुनुपर्छ। तर विडम्बना यहाँ के छ भने औरही नगरपालिकाको मेयरले वडा अध्यक्षहरूलाई वर्षेनी जुन बजेट हुन्छ त्यो बजेट वार्ड स्तरमा विनियोजन गर्ने र त्यसको काम गराउनलाई दुनियाँभरको लफडा गरेर काम एक त टाइममा हुन नदिने, भएको कामलाई समयमा भुक्तानी गर्न नदिने र त्यो उनीहरूलाई फसाएर हाम्रो पछाडि कसरी लाग्छ त्यो किसिमको माहौल यहाँ सिर्जना गर्छ। र त्यसमा कतै कतैबाट कहीँ विरोध भयो भने यहाँ डरको सत्ता कायम गर्न खोजिरहेछ, चरम दुरुपयोग गर्ने, चरम भ्रष्टाचार गर्ने र त्यो पैसालाई आफ्नो छनी कार्यकर्तालाई पालेर कसैमाथि साङ्घातिक हमला गराउने, कसैको बेइज्जती गराउने, कसैलाई धाक धम्की दिने, त्यस्तो किसिमको माहौल नगरपालिकाभित्र देखिरहेको छ। तर हाम्रो भनाइ के छ भने जनताको अभिमतले आएको मान्छेलाई स्थानीय ऐन अनुसार जस जसको जति अधिकार छ त्यो अधिकारमा कुनै किसिमको कटौती नगरेर स्थानीय ऐन अनुसार काम गर्न दिनुपर्छ। त्यसैको परिणामस्वरूप तपाईँले बडा राम्रो क्वेसन गर्नुभयो। हेर्नुहोस्, 2072 सालमा संविधान जारी भएपछि स्थानीय सरकारहरू 20 वर्षको अन्तरालपछि चुनाव भएपछि जनताको दैनिक समस्यामा हामी पुलिस प्रशासन वा जिल्ला प्रहरी कार्यालय वा इलाका प्रहरी कार्यालयमा जान्थ्यौँ। तर जनप्रतिनिधि भएको अवस्था थिएन। तर जनप्रतिनिधि भइसके पछाडि नेपालमा 2072 सालमा भएको स्थानीय सरकारमा एउटा न्यायिक समिति भनेर फङ्सनमा ल्यायो। तर आज औरही नगरपालिकामा न्यायिक समितिलाई कहिले काम गर्न दिएन, न्यायिक समितिलाई पनि फङ्सनमा आउन दिएन।
आलोचना त छ नि, उपमेयरजी कहिले काम गर्नुहुन्न, न्यायिक समितिमा बसेर उपमेयरजी कहिले अफिसमै आउनुहुन्न भन्ने समस्या छ अरे भन्ने सुनिन्छ।
उपमेयरले मात्रै काम के अरे समस्या छ भन्ने होइन, उपमेयरलाई काम गर्ने वातावरण बनाइदिने कसले? नगर प्रमुखले। स्थानीय के अरे न्यायिक समितिलाई चाहिने पूर्वाधारहरू, चाहिने कर्मचारीहरू, चाहिने बजेटको व्यवस्थापनहरू, चाहिने कार्यालयहरू बनाइदिने कसले? नगर प्रमुखले। तर उहाँहरू आफ्नो विगतको दम्भ देखाएर, पुर्ख्यौली झगडा देखाएर नगरपालिकामा ल्याएको छ र त्यसको मार जनतामा परिरहेछ। अहिले सानो एउटा समस्या भयो भने जिल्ला प्रहरी जानुपर्ने अवस्था छ, सानो एउटा केही कुरा भयो भने इलाका प्रहरी जाने कुरा छ। जबकि नेपालको संविधानमा कति लगभग लगभग हजुरको 26-27 किसिमको मुद्दालाई न्यायिक समितिले छिनोफानो गर्ने अधिकार दिएको अवस्था छ। त्यसकारण अहिलेको नगर
काम नगरेको हो वा गर्न नदिएको
गर्न नदिएको हो। आजसम्मको कुरो म गरिरहेको छु स्थानीय। अहिले भन्नुहोस् त एउटा कुरा तपाईँलाई कि नेपाल सरकारले स्थानीय ऐनमा दिएको अधिकारहरूलाई, उपमेयरको अधिकारलाई कसैले बहुमतले निर्णयले उसको अधिकार कटौती गर्न मिल्छ?
हो?
ठिक छ, केही कमी कमजोरी हामीले उपमेयरको पनि मान्छौँ, किनभने उसले बौद्धिक स्तरमा अहिले अब भागभन्डाको हिसाबले वा पार्टीको हिसाबले हामी जितेर आयौँ, बौद्धिक अवस्था, बौद्धिक क्षमता अलिक कमजोर भएको होला। तर बौद्धिक क्षमता कमजोर हुँदैमा उसलाई त हामीले सहयोग गर्ने सल्लाहकारहरू त दिनुपर्छ नि। काम गर्नलाई वातावरण बनाइदियो भने त उपमेयरले त काम गर्न सकिहाल्छ नि, तर काम गर्न दिने वातावरण छैन र स्थानीय ऐनमा भएको व्यवस्थाहरू नगरपालिकाको बोर्डबाट झुक्क्याएर उसको अधिकारहरू कटौती गरिरहेको अवस्था छ। त्यसकारण यहाँ सबभन्दा जबसम्म सम्मान र संस्कारको राजनीति हुँदैन र जबसम्म उसलाई फिल हुँदैन कि जसरी जनताले सम्मानित मतबाट मलाई जिताएको छ, त्यही सम्मानित मतबाट उपमेयरलाई जिताएको छ, त्यही सम्मानित मतबाट वडा अध्यक्षहरूलाई जिताएको छ, सबको आफ्नो ऐन अनुसार व्यवस्था छ, त्यो ऐनमा बसेर सत्सम्मान सबैले काम गर्न दिनुपर्ने अवस्था हुन्छ र त्यो भयो भने मात्रै
अलिकति नगरपालिका राम्रो बन्छ भन्ने तपाईँको बुझाइ हो होइन?
एकदमै एकदमै
दरेश सर, अब अन्तिममा छौँ। जाँदा जाँदै सुन्दर नेपाल.कम युट्युब मार्फत विश्वका 50 भन्दा बढी देश लगायत नेपाल अधिराज्यभरि औरही नगरपालिकाका सम्पूर्ण जनता, यहाँका सरोकारवाला निकाय, जनप्रतिनिधि तपाईँको विचार, तपाईँको कुरा सुनिरहनु भएको छ। तपाईँसँगको यो वार्तालाप सुनिरहँदाखेरि अब जाँदा जाँदै औरही नगरपालिकाका सम्पूर्ण जनतालाई तपाईँ के भन्न चाहनुहुन्छ? यो कोरोनाको महामारीको समय पनि छ दोस्रो लहरको।
होइन, सबभन्दा अहिले त सम्पूर्ण राम्रो भन्नुभयो। अन्तमा मैले औरही नगरपालिकाको सम्पूर्ण जनताहरूसँग एउटा आग्रह के गर्न चाहन्छु भने कोभिड-19 को दोस्रो लहर सुरु भएको छ, त्यसकारण अलिकता संयमता अपनाएर अति आवश्यक काम बाहेक घरमै बसौँ र यो हाम्रो नगरपालिका भित्र भएको कमी कमजोरीलाई के अरे खबरदारीको रूपमा आवाज उठाउँ, जुन जहाँ हुनुहुन्छ त्यो लेभलबाट आवाज उठाउँ र यो नगरपालिकामा कसरी जनताको जीवनस्तर राम्रो हुन सक्छ, कसरी जनताको कमी कमजोरीहरूलाई के अरे न्यूनीकरण गर्न सकिन्छ, त्यसमा सचेत भएर खबरदारी गरौँ र अहिलेको अवस्थामा हामी कोभिड-19बाट बच्नको लागि घरभित्रै बसेर काम गरौँ भन्ने हाम्रो आग्रह हो।
हस् दरेश सर, यहाँले सुन्दर नेपाल.कममा आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद। तपाईँले पनि हाम्रो विचारलाई सम्प्रेषण गरेर जनतासम्म पुर्याइदिनु भयो, त्यसको लागि सुन्दरनेपाल.कमलाई म विशेष रूपले धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकहरू, विशेष त कोरोना महामारीको यो दोस्रो तेस्रो चरणको समस्या अहिले नेपालले झेलिरहेको अवस्थामा विशेष त यो अन्तर्वार्ता तयार गर्दै गर्दा हामीले पनि 2 मिटरभन्दा बढीको दूरी कायम राखेर यो अन्तर्वार्ता तयार गरेका छौँ। मास्क, सेनिटाइजर र स्वास्थ्य मन्त्रालयले तोकेका मापदण्ड अनुसार यो अन्तर्वार्ता तयार गरी यहाँलाई हामीले सम्प्रेषण गरेका छौँ। यहाँहरू पनि सजग रहनुहोस्, सचेत रहनुहोस्, नआत्तिनुहोस्, नडराउनुहोस्, तर सजग र संयम बन्नुहोस् भन्दै सुन्दर नेपाल.कमबाट यहाँहरूसँग बिदा माग्छु। हवस् त, धन्यवाद।